चाहिँ विद्यार्थीको पलायनको अवस्था, बसाइसराईको दर, गाउँको जनसङ्ख्याको अनुपात सबै हेर्दाखेरि हाम्रा स्कुलका कक्षा कोठाहरू खाली भएको छन्। हेर्नुहोस्, अब यसलाई के कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरा यो पनि एसआइपी भित्र हाम्रो आउनुपर्छ। त्यसलाई अब कसरी ल्याउन सकिन्छ भन्ने कुरा अब त्यसमा हामीले एउटा उद्यमको कार्यक्रम बनाऊ, प्रस्ताव गरौँ, बरु के गर्न सकिन्छ छलफल गरौँ। अहिले सबै होला आधारभूत तहले गर्न नसक्ला, कम्तीमा पनि हामीसँग रहेका 9वटा माध्यमिक तहले एक एकवटा आफ्नो उद्यमको योजना प्रस्ताव गर्नुहोस्। त्यसमा पालिकाले के चाहिँ गर्नुपर्छ, सङ्घले के गर्न सक्ने हो, प्रदेशले के गर्न सकिन्छ, यी कुराहरू चाहिँ कस्तो खालको उद्यमको योजनाहरू बनाउन सकिन्छ भन्दाखेरि कृषि तथा पशुपक्षीसँग जोडिएको विषय एउटा हुन सक्ला, अर्को वन जडीबुटी पैदावारमा आधारित हुन सक्ला, अथवा स्थानीय कच्चा पदार्थलाई त्यही सदुपयोग गर्न सक्ने, अर्को विज्ञान तथा सूचना प्रविधिमा आधारित, अर्को त्यो लगायत धेरै कुराहरू चाहिँ हामी निर्माणमा आधारित हुन सक्छ। त्यति मात्र नभइकन संस्कृति, साहित्य, कला, हाम्रो पुरानो कल्चरका कुराहरू योसँग यसलाई उद्यममा कसरी लगाउन सकिन्छ भन्ने कुरा यो आफ्नो स्कुल इम्प्रुभमेन्ट प्लानमा चाहिँ आवश्यकता अनुसार त्यसलाई समावेश गरौँ। यो गर्नै पर्छ। अब हाम्रो तपाईँको युनिभर्सिटीले चाहिँ तपाईँको रिसर्च बेसमा काम गर्नै सकेन, त्यस कारणले गर्दाखेरि धेरै जस्तो तपाईँको ब्रेन ड्रेन बढिरहेछ। युनिभर्सिटीले नेपालमै चाहिँ त्यो खालको उपयोग खालको चाहिँ उद्यमी दिनै सकेन के। म चाइनाको हेरिरहेको थिएँ, उनीहरूको प्रत्येक विषयमा उनीहरूको रिसर्च गर्छ, अध्ययन गरेको छ, त्यहीँ नै चाहिँ तपाईँको जब सिर्जना गरिरहेछ अनि आफ्नो मार्केटमा चाहिँ आफ्नै उत्पादनलाई ब्रान्डिङ गरिरहेछ। त्यो खालको कुराहरू हाम्रो सानो भए पनि गरौँ के, एकैचोटि ठुलो मार्केट नहोला। अन्त विद्यार्थीले बाँसको चाहिँ तपाईँको कपै बनाएको छ भने पनि त त्यसलाई राम्रो गर्न सकियो भने त सकियो त। डोको नै बनिने विद्यार्थीले छ भने त्यसलाई चाहिँ हामीले ब्रान्डिङ गर्न सक्यौँ भने।